सबै काम गरेँ दिउँसोभरि। आमा आमा, मेरो त पादै फुस्किन थालेको छ। तिमीहरूको काम, बाउ छोराको काम भने खमलङ्ग खाने, तन्द्रङ्ग सुत्ने मात्र हो, केही गर्दैन तिमीहरूले। म अहिले वेस्ट भइरहेको यत्रो दुध हेर्नु यहाँ फाटिहाल्यो, के भन्दा अब खै फेरि देखाउँछु सब। ससेज, मसरुम चिल्ली, ससेज अनि मसरुम चिल्ली, अब फेरि ससेज समाति अब एउटा। सो हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको एउटा नयाँ भ्लगमा। न्यू भ्लगमा चाहिँ नयाँ पिम्पल पनि आएछ साथीहरू होइन। आज तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पानी परिरहेछ, क्यामेरामा खासै क्याप्चर नभए होला, तर आज देशैभरि पानी परिरहेछ। It means धरती माता रोइरहेकी छिन्, किन भन्दाखेरि जोसुकै मरे, जोसुकै भए, जे तबाही भयो सबै यो धरती माताकै भयो। एउटा आमा रोइरहेकी छिन् सायद आज है। पानी पनि बिहान हिजो बेलुका मतलब आज बिहानैदेखि परिरहेको हो। अझ मैले धेरै ठाउँमा सोधेँ, काठमाडौँतिर पनि परिरहेछ अरे पानी, एभ्री ठाउँमा पानी परिरहेछ होइन। सायद it looks like धरती माता रोइरहेकी छिन्। अब आजको दिनमा के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु होइन। So hope for a good day. अनि आज चाहिँ गाडीहरू हल्का फुल्का एक दुईवटा होइन हिँडे हिँड्न त अब के हुन्छ थाहा छैन है त। साथीहरू, the time is already 9:30। अब खानासाना अहिले खाउँ, पानी भरेर रोकिसक्यो। के कस्तो रहेछ तरकारी आज चाहिँ ट्याक्कै हेरौँ सुरुमा। अब खाना खाउँ है। खानामा चाहिँ अब यस्तै सादा छ, भात, साग, दाल, अरू दुध। साथीहरू, आज सबैको बिदाको दिन। म चाहिँ बिहान सुत्दा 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 बल्ल उठेको छु होइन। तपाईँलाई म देखाउँछु यहाँ नै। यो टोइलेट पनि पुरै फोहोर छ, यहाँ सबै यो के साबुन सर्फ लाएर पसिरहेको छ। यो कोठाको यो यहाँ यता कोठाको सबै यो यतातिर यो यस्तोतिर कालो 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 थियो ल हेर्नु त, अहिले कालो एक थोक पनि छैन। यता त्यहाँ सबैतिर कालो थियो, सबै कोठामा भ्याइसक्यो हाम्रो मैले गरेर। अब कुन कुन कोठामा है?
बैठक कोठामा।
अनि यो कोठा गरे हो। ल साथीहरू, कोठाको हालत हेर्नु, यहाँ हुलिया बिगारिदिएको थियो, के गरे हो, यो सबैतिर यतातिरको पुसेको छ कि ल। यहाँ चाहिँ हल्का कालो कालो थियो, नगा होला होइन। झ्याल हेर्नु टलक्क टल्के, झ्याल है टल्के। यो एक दिन बिदा भएको दिन होइन, हाम्रो मम्मीको चाहिँ तपाईँहरूको बानी चाहिँ के हुन्छ भन्दाखेरि बिदा भएको दिन भएभरको मार खुच्चे काम गर्ने, यति गर्ने। अब यति गरेपछि बेलुका के भयो भन्दाखेरि मैले सबै काम गरेँ दिउँसोभरि, आमा आमा, मेरो त पादै फुस्किन थालेको छ। तिमीहरूको काम, बाउ छोराको काम भने खमलङ्ग खाने, तन्द्रङ्ग सुत्ने मात्र हो, केही गर्दैन तिमीहरूले। मैले मात्र गरेर कसरी हुन्छ भन्ने यो नचाहिने कहाँ कहाँदेखि कहाँ कहाँ सबै पुसेर बसेँ। यहाँ के छ अहिले यता हेर्नु त, अहिलेसम्म थकाइ लागेको स्थिति कस्तो छ? थकाइ अहिलेसम्म लागिसकेको छैन। आमा हुँदा हुँदा साथीहरू यो पर्दा उठाएर पर्दाको त्यो रड धरी राम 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 नसक्नु ए भाइ।
उयो यो नानीले अलिअलि यो भोट त ए।
अरू सबै कोठाको पनि गरे पर्दाको? अब यो कोठाको माई, अब यो कोठाको माइसरी होइन। अब बेलुका के छ, अहिले थकाइ लागिसकेको कि छैन अहिलेसम्मलाई? बेलुका ढलिन्छ कि ढलिँदैन होला? बेलुका प्याक्ट। यिनीहरूको बाउ छोराको काम भने खाने सुत्ने। मैले बिहान उठेर भात खुवाएँ, घर पुरै सरसफाइ गरेँ, पुसेँ, लमरङ्ग सुत्न मलाई पनि कति मन थियो भनेर चाहिँ भन्ने नभन्ने ल त्यो ल यो कुरा चाहिँ भन्ने नभन्नु भन्नु।
कराएको। भन्दिनँ।
अनि ए भिडियोमा छ त यहाँ हेरेर भन्नु।
भन्दिनँ भने उता।
ल किन यहाँको चाहिँ कि अलिक राम्रोसँग नपुस्या भनेर कि फेरि पुस्न थाले?
यसलाई यसको यो डन्डीहरू पुस्न बिर्सियो।
ए बिर्सिया? ए।
कस्तो छ कि?
खाजाको व्यवस्था गरौँ भने नि सबै काम मैले गरेर चाहिँ खाजा आफै बनाऊ भन्ने होला। खाजाको व्यवस्था के गर्नु है?
पाउरोटी ल्यायो नि त, जा भित्र पाउरोटी।
हजुर ल्याउँछ होइन त?
ल ल, म जान्छु, यति ऊ यति रड गर्छु।
हजुरलाई एउटा प्रश्न छ, सुन्नु है। हामी देउसी भएर खेल्न जाँदाखेरि कि आहै यो घर कत्रो सिंहदरबार जत्रो भन्थ्यौँ होइन। अब के भयो, अब देउसी भएर जाँदा के भन्ने? यो घर कत्रो सिंहदरबार जत्रो भन्यो त मान्छे पिट्छ त, सिंहदरबार जलेर सकियो। के भन्ने अब? सिंहदरबार सकियो जलेर यार, अचम्म लाग्यो कि मलाई त।
अब छ भन्नै मिलेन, चलेपछि छ भने।
सबै इतिहास मेटियो कि, सबै इतिहास मेटियो यार। जङ्गबहादुर राणा, यदि म ठिक हो भने जङ्गबहादुर राणा सरले जब त्यो सिंहदरबार बनाउनु भएको थियो, एसियाको सबैभन्दा ठुलो बिल्डिङ थियो क्या त्यो, तर इतिहास मेटियो के साथीहरू। अस्ति इतिहास मेटियो, इतिहास मेटियो साथीहरू। साथीहरू फाइनली समय देख्नु सक्नु छ, भइरहेको हुन थालेको छ, ए 4 बज्न थालेको छ। हाम्रो मम्मीको मुनि सकियो। अब यता हेर्नु यहाँ फेरि यताको फेरि दर्शन दिने हेलो भन्नु यहाँ यता हेर्नु त।
के?
मुनि सबै त्यो पुष्पा सकियो। अब चाहिँ सबै कोठाको यो पर्दा नि धुन थाल्ने। साथीहरू फाइनली चाउचाउ पनि खाइसक्यौँ हामीले होइन। अनि मैले चाहिँ यहाँ दुध यहाँ चिया बनाउँ कि भनेर लागेको होइन। तपाईँको जस्तै अब यहाँ हेर्नु न, यो दुधै तपाईँहरूको फाटिसकेको रहेछ है। 1 लिटर दुध हेर्नु यहाँ, 1 लिटर दुध यो पुरै फाटेछ। अब यहाँ त केही खानै नहुने भयो। चिया र पफ खाने सपना गफ जस्तो भयो भने जस्तो नहोस् भनेर टाइम दिन सक्नुहुन्छ। अहिले 4:30 हुन थाल्यो थियो, अहिले चाहिँ 5 बज्न थालिसक्यो। के हो, 5:30, 5:30 चाहिँ भइसकेको छ साथीहरू। 5:30 भयो कि 4:30 भयो, के लाग्छ यो? खै अब मम्मीले अहिलेसम्म एउटा मात्र यो ऊ धुनी भन्नुभएको थियो, यो के अरे के भन्छ यसलाई, यो पर्दा। तर यहाँ यो अर्कै रङको पर्दा, यो अर्कै रङको पर्दा। हेर्नु त, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा, टोटलमा चाहिँ आठवटा पर्दा रहेछ। कति एउटा कोठाको धुनी भने नि त हजुरले?
दुईवटा भएको लिएर उता।
आठवटा पर्दा भएन। अब मैले देखिसकेँ, अब हाम्रो राति हो, आज हात पनि चल्दैन, खुट्टा पनि चल्दैन, चल्ने भने एउटा कुरा मात्र हो। हँ के भने
मुख।
हात पनि चल्दैन, खुट्टा पनि चल्दैन आज हाम्रो बेलुका। हाम्रो बेलुका चल्ने भनेको मुख हो। मम्मीले आफै अनुमान गरिसक्नु भएको छ है।
भाँडा त अलिअलि भाँडा छ माथि।
उखा भाँडा माझिदिएर मलाई उखा नाच्नु मजाले पैसा ल्याउनु, दुध लिएर आउनु पऱ्यो, त्यो दुध पनि फाटिएर रहेछ, चिया त खानुपर्छ सही, ल्याउनु त चाँडो। हँ ल्याउनु न। कति पछि आज मजाको घाम लाग्यो। अहिले वेस्ट भइरहेको यत्रो दुध हेर्नु यहाँ फाटिहाल्यो, के भन्दा अब खै फेरि देखाउँछु सब छिक्रा छिक्रा भएर फालिदिएँ। यसलाई बाहिर गएर खानु पर्छ। अनि थोरै पखाल पुल पनि गरिदिउँ। हैट पर्दा सुकिसक्यो क्या, आज व्यापक घाम लाग्यो। यत्रो दुध छ ल हेर्नु, कति दुध छ आफै हेर्नु है। सल ल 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 ल। पहिला एकछिन थोरै धुम है, अनि त्यसपछि चिया सिया बनाऊ, चिया सिया बनाएपछि भेटौँ तपाईँहरूलाई। साथीहरू दुध सकिया भएर चिया खानलाई दुध लिन गएको, कहाँबाट मैले त कस्तो खालको दुध ल्याएँ, कस्तो खालको दुध ल्याएँ, ससेस। साथीहरू ससेस ससेस। अहिले तपाईँहरूको कर्फ्यू सकियो के भयो, त्यस रोडमा गाडीहरू हिँड्दा हुइँ हुइँ आवाज आइरह, के भएको खुल्ला त्यो 5 बजी खुल्ला आयो के हो थाहा छैन। 11 बजे त कर्फ्यू नै हो होइन, 11 बजे 5 बजीसम्म रहेछ है के हो। रोडमा यो गाडीहरू हिँड्दाखेरि राम्रै बेलामा अहिले भन्दा अहिले एउटा गाडी हिँडेको छैन, अहिले चाहिँ बाइक साइकहरू नि हिँड्दाखेरि 11 बजी कर्फ्यू त मलाई थाहा, 11 बजी 5 बजीसम्म रहेछ के हो थाहा नै पाइनँ मैले त्यहाँ हिँडिरहेको थियो ह्याप्पी नै।
योसँग मिठो हुँदो रहेछ कि सस।
साथीहरू लकडाउन मस्त सेकुवा सेकुवा के अरे ससेस, त्यो पनि धेरै दिनपछि है, 16 सालभरि मासु खाएको थिइनँ, अहिले त मारिदियो बाल छैन। यो चिकन भयो, अब भेज पनि खानु, मसरुम खानु, चिकन र veg. Sausage mushroom chilli, sausage अनि मसरुम चिल्ली। अब फेरि ससेस समाति अब एउटा मसरुम चिल्ली, त्यही मसरुम चिल्ली। ल भेज भयो क्या अब चाहिँ, veg and non veg both.
कुटु कुटु गरेर खानुपर्छ यार।
साथीहरू लास्ट बाइट, लास्ट बाइट खाएर मसरुम चिल्ली पिरो क्या, चिल्ली भन्ने पिरो त पिरो हुन्छ, तर लास्ट पिरो ससेस छिक्यो।
साथीहरू, दुध पनि ल्याएको थिएँ, खानेकुरा मात्र ल्याएको थिइनँ मैले, फेरि दुध पनि ल्याएको थिएँ। अब यो दुधको चिया बनाऊ होइन, मम्मीलाई चिया बनाइदिएँ मम्मीलाई। तबसम्म चाहिँ के गर्नुपर्छ भन्दाखेरि जुन मेरो मोबाइल छ नि, आज धेरै पछि नै हो कि यस्तो मौसम खुलेर आएको, खै के हो यस्तो मौसम खुलेर आएको, धेरै नै पछि हो, धेरै पछि नै होला। हेर्नु न, सट्ट ट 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 ट। साथीहरू, मैले फाइनली भनेको थिएँ नि, दुध त म बनाएर चिया जसरी खान्छु भनेर। यो भाँडामा अलिक धेरै चिया अट्थ्यो, म खान्छु भनेर अलिक धेरै हालेर आएको खान्छु भनेर। के गर्नु साथीहरू, अब यसमा अलिक धेरै कुन छ, अलि धेरै यो छ, अब यो भाइ खान्छ, यो म खान्छु। त नखान्छ चिया? आयो नि त नि। साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ समय भए 7 बजिसकेको छ र अझसम्म हाम्रो मम्मीको चाहिँ यहाँनिर काम सकेको छैन। यहाँ अब यिनीहरू बाँकी थियो अरे यो पर्दा धुनलाई, त्यही भएर यहाँको पर्दाहरू झिकेर यतातिरको पर्दा झिकेर यहाँ धुन थालेछन्। अब साथीहरू, रातिको हेर्नु समय 8 बजिसक्यो। अब त यहाँनिर कहाँ सुरु भयो भन्दाखेरि फ्यान, ए मै के पुछ्ने अरू, अब फ्यान पुछ्न सुरु भयो साथीहरू। हाम्रो चाहिँ सबै कोठाको फ्यान पुछिसक्यो, उतापट्टि कोठाको फ्यान त मैले आफै पुछ्यो, आँखामा पुरै फोहोर छिर्यो, कस्तो चिपचिप भइरहेको आँखा। ल अब फ्यान अब के यिनीहरू सिलिङ पनि झ्यापडुप झ्यापडुप हान्ने कि?
एकदम लागेको जाला है।
सधैँ अब आज यहाँ बिजोग गराउँदैन, 8 पनि भइसक्यो, भिडियो पनि एडिट गर्नुपर्ने हुन्छ है। सो आजलाई यति नै। यदि तपाईँहरूलाई हाम्रो भ्लग मन पऱ्यो भने please don't forget to do like, share and subscribe. चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मलाई बाई। साथीहरू, त्यो माथिको सफा गर्दासम्म ठिक थियो, अब त हुँदा हुँदा यो जाली पनि सफा गर्न थालेपछि हाम्रो मम्मीले यताको सबै कोठाको यो जाली त्यही पनि फेरि केलाई सफा गर्दै रहेछन् भनेको त मेरो दाँत माझ्ने ब्रुसले मार घोटिरहन्।